नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती। सुरु गरौँ प्रमुख समाचारहरूबाट। अत्यावश्यक बाहेकका आवत जावत पूर्ण रूपमा बन्द गर्न निर्देशन। बाटोमा अल्पत्र परेका यात्रुलाई खाना र बासको उचित बन्दोबस्त गर्न आग्रह। बाटोमा अल्पत्र परेका नागरिकहरूलाई तत्काल उनीहरूको घर पुर्याउन सर्वोच्चको अन्तरिम आदेश। राहत वितरणमा संघ, प्रदेश र स्थानीय तहबीचमा समन्वय गर्न सरकारको ध्यानाकर्षण। देशभर कोरोना भाइरसको दुवै विधिबाट परीक्षण तीव्र। सरकारले विमान चार्टर गरेर 34 जना चिकित्सकको टोली सुदूरपश्चिम पठायो। लकडाउनको आज 25औं दिन। उल्लङ्घन गर्ने बढेपछि काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा प्रहरी जाँचमा कडाई। र कोरोना भाइरसको संक्रमणको उद्गम थलो चीनको वुहानमा चीनले मृतक र संक्रमितको तथ्याङ्क सच्यायो। झण्डै 50% बढेर मृतकको संख्या 3869 पुग्यो। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले घर जाने क्रममा बाटोमा अल्पत्र परेका नागरिकहरूलाई तत्काल उनीहरूको घर पुर्याउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको संयुक्त इजलासले उनीहरूलाई घरसम्म पुग्ने सवारी साधनको बन्दोबस्त गर्न पनि सरकारलाई आदेश दिएको हो। आदेश अनुसार सरकारले उनीहरूलाई निशुल्क रूपमा घरसम्म पुर्याउनु पर्नेछ। 25 दिनदेखि जारी लकडाउनका कारण खान बस्नको समस्या भएपछि घरतर्फ हिँडेका उनीहरूलाई कुनै अवरोध नगर्न पनि सर्वोच्चले आदेश दिएको छ। सरकारले घर हिँडेका मजदुरको हक हितमा ध्यान नदिएको भन्दै वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले सर्वोच्च अदालतबाट रिट निवेदन दिएका थिए। सरकारले हालसम्म करिब 25,000को कोरोना भाइरसको परीक्षण गरिएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 16,565 र PCR विधिबाट 7,688वटा गरी कुल 24,253वटा परीक्षण गरिएको जनाएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं स्वास्थ्य समन्वय महाशाखा प्रमुख डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा मात्र 4,822वटा परीक्षण गरिएको जानकारी दिनुभयो। उहाँले ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षण सोलुखुम्बु र डोल्पा बाहेक सबै जिल्लाबाट सुरु भइसकेको पनि बताउनुभयो।
गरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या हालसम्म 16,565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24,253 भएको छ। गत 24 घण्टामा हामीले 4,822वटा नयाँ परीक्षण गरेका छौँ। ऱ्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा दुईवटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको संख्या 4,607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ।
देशभर 4,607 जना क्वारेन्टाइनमा रहेका र परीक्षण गरेर पठाएसँगै उनीहरूको संख्या घट्दै गइरहेको प्रवक्ता देवकोटाको भनाइ छ। शुक्रबारसम्म देशभर कुल 90 जना आइसोलेसनमा रहेका छन्। तीमध्ये काठमाडौँमा 5 जना र काठमाडौँ बाहिर 85 जना रहेको मन्त्रालयले जनाएको छ। सरकारले सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढ्न नदिन 34 जना चिकित्सकको टोली त्यसतर्फ पठाएको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीको कार्यालयले खटाएको अस्पतालमा काम गर्ने गरी चिकित्सा शास्त्र अध्ययन संस्थान नेम्समा अध्ययनरत चिकित्सकको टोली पठाएको उहाँले बताउनुभयो।
कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो दुईवटा कल सेन्टरमा 2632वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौँ। यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ।
कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने सङ्ख्या हालसम्म 18,208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले स्वमूल्याङ्कन फारम भर्नुभएको छ।
हाल एक महिना अवधिका लागि पठाएको र आवश्यकता अनुसार थप गरिने बताएको छ। सो टोलीलाई यति एयरको विमान चार्टर गरी त्यहाँ पुर्याएको र उनीहरूलाई आवश्यकता अनुसार विभिन्न जिल्लामा खटाइनेछ। सरकारले मुलुकमा विभिन्न संस्थामा कोरोना ऱ्यापिड टेस्टलाई बढाउने भएको छ। सिंहदरबारमा आज बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले प्रदेश तहमा कोरोना ऱ्यापिड टेस्टलाई बढाउने निर्णय गरेको हो। बैठकमा सातै प्रदेशको अवस्थाका बारेमा समीक्षा भएको थियो। टेस्टलाई प्रभावकारी रूपमा अघि बढाउने र थप स्वास्थ्यकर्मी खटाउने तथा सामग्रीहरू थप प्रदान गर्ने निर्णय भएको समितिका प्रवक्ता एवं मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँले सरकारी, निजी तथा छात्रवृत्तिबाट विदेश पढेर आएका चिकित्सकलाई पनि परिचालन गर्ने निर्णय भएको बताउनुभयो।
विभिन्न प्रदेशमा अहिले कार्यक्रमहरू यो ऱ्यापिड टेस्टको, PCR टेस्टको क्रम कस्तो चल्दैछ, बिरामी र सङ्क्रमणहरूको स्थिति र सम्भावना र त्यो रेड जोनमा पर्नुभएकाहरूको अब जति पनि सूचनाहरू आइरहेका छन् ती अवस्था के छन्, यसलाई कसरी अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने पाटोमा उहाँहरूसँग प्रदेशगत ब्रिफिङ आजको बैठकमा भयो र त्यसमा बैठकको समग्र समीक्षामा चाहिँ ऱ्यापिड हिसाबले नै यो टेस्टलाई अझ बढाउने, सरकारी र निजी क्षेत्रका र छात्रवृत्ति प्राप्त भएर अध्ययन गरेर फर्केर आउनुभएका विद्यार्थी भाइबहिनीहरू, शिक्षक, स्वास्थ्यकर्मी साथीहरूलाई पनि उपयोग गरेर सबै प्रदेशमा अधिकाधिक मात्रामा परिचालन गर्ने र सामग्रीहरूको आपूर्तिलाई पनि नियमित र अझ बढोत्तरी गर्दै लैजाने र परीक्षण र उपचार दुईटै पाटोलाई सँगसँगै अगाडि लैजाने कुराहरूमै केन्द्रित रह्यो र यिनै कुराहरूलाई जोड दिने कुरा भयो।
बैठकमा विभिन्न राजमार्गबाट हिँडेर गएका नागरिकको बारेमा छलफल भए पनि कुनै निर्णय नभएको र होम क्वारेन्टाइनमा बसेर नै लकडाउनलाई सफल बनाउनु पर्ने समितिको ठहर छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरसको जोखिम हुन नदिन अप्ठ्यारोमा परेका सर्वसाधारणलाई पर्याप्त राहत र सुरक्षित ढंगले गाउँ पुर्याउने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। सयौं किलोमिटर पैदल हिँडेर घर गइरहेका नागरिकलाई राज्यको भरथेग आवश्यक पर्ने कांग्रेसले उल्लेख गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले आज एक विज्ञप्ति जारी गरेर कोठाभित्र छटपटिएर र सडकमा तडपिएर नागरिकको मृत्यु भएको दृश्य मौनतापूर्वक प्रतीक्षा गर्ने समय पनि नभएको उल्लेख गर्नुभएको छ। कांग्रेसले आयोगको नाममा अर्बौं रुपैयाँ छुट्याउन सक्ने सरकारले सुकुम्बासी, श्रमिक, बेरोजगार एवं डेरा बसेका विद्यार्थीका लागि पर्याप्त राहतको व्यवस्थित योजना निर्माण र कार्यान्वयन गर्न नसकेको भन्दै विज्ञप्ति मार्फत आक्रोश व्यक्त गरेको छ। प्रवक्ता शर्माले नागरिकलाई कोरोनाको संक्रमणबाट जोगाउन परीक्षणको दायरा व्यापक बनाउन र भोकमरीबाट जोगाउन पर्याप्त राहतको व्यवस्था गर्न सरकारलाई अपील गर्दै सचेत समेत गराउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले घर फर्किने बाटोमा अल्पत्र परेका नागरिकको बाँच्न पाउने मानव अधिकार रक्षा गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले असंगठित रूपमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, सीमान्तकृत र उपचारका लागि हिँडेका बिरामी सहित हजारौं नागरिक बाटामा अलपत्र परिरहेको अनुगमनका क्रममा पाइएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गरी संविधानमा प्रत्याभूत प्रत्येक व्यक्तिले खान तथा बाँच्न पाउने अधिकारको सम्मान गरी अल्पत्र नागरिकको मानव अधिकारको रक्षा गर्न संघ, प्रदेश सरकार र स्थानीय तहहरूलाई निर्देशन दिएको हो। आयोगले विज्ञप्तिमा स्थानीय तहबाट राहत वितरण समेत हुन नसक्दा बिरामी, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा सुत्केरी महिला समेत श्रमिकहरू ठूलो संख्यामा लामो पैदल यात्रा तय गरी दुःख हैरानीका साथ आफ्नो गन्तव्यतर्फ असुरक्षित रूपमा हिँडिरहेको पाइएको उल्लेख गरेको छ। आयोगले विज्ञप्तिमा व्यवस्थित राहत वितरणमा सङ्घ, प्रदेश र स्थानीय तहबीचमा समन्वयको अभाव देखिएको पनि उल्लेख गरेको छ। आयोगले प्रदेश सरकार र स्थानीय तहहरूलाई आआफ्नो इलाकामा अस्थायी रूपमा बसोबास गर्ने प्रत्येक व्यक्ति र परिवारको समेत लागत सङ्कलन गरी आवश्यकता अनुरूप राहत उपलब्ध गराउन आग्रह गरेको छ। काठमाडौँमा समेत कोरोना संक्रमित देखिएपछि सरकारको लकडाउनको आज 25औं दिन। प्रशासनले लकडाउन कार्यान्वयनमा थप कडाई गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडा तुल्याएको छ। लकडाउन कार्यान्वयनलाई थप प्रभावकारी बनाउन गस्ती र सुरक्षा जाँच बढाएको प्रहरीले जनाएको छ। उपत्यकामा अहिले 3वटै सुरक्षा निकायका 15,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। प्रदेश 5 सरकारले आफ्नो प्रदेशभित्र प्रवेश गरेकाहरूलाई खाने र क्वारेन्टाइनमा बस्ने व्यवस्था गर्ने भएको छ। पछिल्ला दिनमा ठाउँ ठाउँमा नागरिकहरू अल्पत्र परेका गुनासाहरू आइरहेका बेला प्रदेश सरकारले नागरिकहरूको राहत र उद्धारका लागि प्रयास थालेको हो। मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश 5 भित्र प्रवेश गरेकाहरूलाई प्रहरीको सहयोगमा नजिकै रहेका क्वारेन्टाइनहरूमा जान अनुरोध गर्दै त्यहाँ खाने र बस्ने व्यवस्था समेत रहेको उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले सामाजिक सञ्जालबाट समेत नागरिकलाई अनुरोध गर्नुभएको छ। प्रदेशभित्र प्रवेश गरेका नागरिकलाई अल्पत्र नपारी खाने बस्ने व्यवस्था सहितको अस्थायी क्वारेन्टाइनमा राख्न र लकडाउनको पालना गराउन उहाँले सुरक्षा निकाय र स्थानीय तहहरूलाई निर्देशन पनि दिनुभएको छ। अल्पत्र परेकाहरूलाई नवलपरासीको बर्दघाटसँगै अनुकूलका विभिन्न स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था गरिने मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। अल्पत्र नागरिकहरूको सुरुमा प्रारम्भिक स्वास्थ्य जाँच गरी अस्थायी क्वारेन्टाइनमा राखिने र सबैको विवरण सङ्कलन गरेपछि गन्तव्यमा पुर्याउन समन्वय गरिने जनाएको छ। सरकारले रणनीतिक महत्त्वको दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणको प्रक्रिया तत्काल अगाडि बढाउन भारत सरकारसँग आग्रह गरेको छ। कोरोनाको संक्रमण बढ्ने जोखिमका बीच सरकारले लकडाउन जारी राखेको बेला नेपाल र भारतका सरकारी अधिकारीहरूबीच भएको भिडियो संवादमा काम थाल्न आग्रह गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले आफ्ना भारतीय समकक्षी सञ्जीव नन्दन सहायलाई कुल 400 केबी क्षमताको दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि प्रक्रिया तत्काल अघि बढाउन आग्रह गर्नुभएको हो। सचिव घिमिरेले न्यू बुटवल गोरखपुर 400 केबी प्रसारण लाइन निर्माणका लागि यसअघि भएको संयुक्त कम्पनी खडा गर्ने प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको हो। त्यसका लागि लगानीकर्ताबीच तत्काल सम्झौता गर्नुपर्ने प्रस्ताव सचिव घिमिरेले गर्नुभएको छ। गत असोज 26 र 27 गते भारतको बेङ्गलोरमा सम्पन्न ऊर्जा सचिव स्तरीय बैठकमा सो प्रसारण लाइन निर्माणको ढाँचामा सहमति जुटेको थियो। कोरोना भाइरस संक्रमणको जोखिम हुन नदिन जारी लकडाउनका कारण नेपालको पुनर्निर्माण सम्बन्धी आयोजना गर्न लागि राष्ट्रिय विचार गोष्ठी स्थगन गरिएको छ। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व तयारीका क्रममा यही वैशाख 10 देखि 12 गतेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यहाँ राष्ट्रिय स्तरको गोष्ठी आयोजना गर्ने तयारी गरेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण विषम परिस्थिति उत्पन्न भएकाले गोष्ठी स्थगन गरिएको सम्मेलन सचिवालयका सदस्य सचिव एवं प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। विक्रमसम्म 2077 मङ्सिर 12 देखि 14 सम्म नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। समाचारका क्रम अझै जारी नै छन्। एकैछिन व्यावसायिक विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकभरको मौसममा आंशिकदेखि सामान्य बदली रही अझै केही दिन हावाहुरीसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अझै केही दिन देशको मध्य र पूर्वका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान छ। बंगालको खाडीबाट नेपालको पश्चिमी क्षेत्र हुँदै प्रवेश गरेको पश्चिमी वायु र प्री मनसुन सक्रिय भएकाले अझै 2-3 दिन मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको मौसमविद मीनकुमार अर्यालले बताउनुभयो। उपत्यकासहित देशभरको पहाडी क्षेत्रमा केही दिनदेखि नियमित जसो वर्षा भइरहेको छ। बिहान आकाशमा डम्ब बादल लाग्ने, बेला बेलामा घाम लाग्ने र दिउँसोतिर मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित क्षणिक वर्षा हुने गरेको छ। अहिले प्री मनसुनको समय भएकाले यस्तो मौसमी गतिविधि भइरहेको र प्री मनसुनी समयमा यस्तो गतिविधि सामान्य रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण उद्गम थलो चीनको वुहानमा कोभिड-19बाट ज्यान गुमाउनेको संख्या झण्डै 50% बढेको देखिएको छ। वुहान सहरले कोभिड-19बाट ज्यान गुमाएको संख्या अपडेट गरेको हो। एपिसेन्टर वुहानमा ज्यान गुमाएको संख्या 1290 थपिएपछि चीनमा मृत्यु हुनेको कुल संख्या 3869 पुगेको छ। चीनका अधिकारीले थप भएको संख्या नयाँ मृत्यु भएका व्यक्तिको नभएको र यसबाट आत्तिनुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। महामारीको सुरुमा वुहानमा केही अस्पतालमा बिरामीको अत्याधिक चाप भएको र ती अस्पतालहरूले सुरुमा ज्यान गुमाउनेको संख्या गलत टिपाएकाले अहिले पुनः संख्या संशोधन गरिएको चीनको सरकारी सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस्तै कुल संक्रमितको संख्या पनि वुहानमा 325 जनाले थपिएका छन्। यो सँगै वुहानमा संक्रमितको संख्या 50,333 पुगेको छ। वुहानकै बासिन्दा सहित विश्वभर चीनले प्रभावितको वास्तविक संख्या लुकाएको आशंका गर्दै आएका थिए। एक स्रोतले चिनिया अधिकारीले महामारीका प्रमुख 6 दिनको तथ्याङ्क भएको भन्दा कम देखाएको बताएका थिए। कोरोना भाइरसको महामारीबाट विश्वभर 1,46,201 जनाको मृत्यु, 21,72,200 बढी संक्रमित भएको पुष्टि भएको छ। अमेरिकाको जोन्स हकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार आज साँझसम्ममा 1,46,201 जनाको मृत्यु भएको छ। कोरोनाका कारण विश्वभर 21,72,231 जना संक्रमित भएका छन् भने 5,43,979 जना उपचारपछि निको भएका छन्। कोरोनाको संक्रमणका कारण अमेरिकामा 32,868 जनाको मृत्यु भएको छ। न्युयोर्कमा मात्रै मृतकको संख्या 11,477 छ। अमेरिका कोरोना संक्रमणबाट सबैभन्दा बढी प्रभावित देश हो। अमेरिकामा कोरोना संक्रमितको संख्या 6,71,331 पुगिसकेको छ। अमेरिकामा 4 साताको अवधिमा 2 करोड 10 लाख जनाको जागिर गुमेको छ। अमेरिकामा बेरोजगारीको आँकडामा यो नयाँ रेकर्ड हो। अमेरिकी श्रम विभागका अनुसार देशभर 11 अप्रिलसम्म 52 लाख बेरोजगार भएका थिए। त्यसयता 66 लाख जनाको जागिर गुमेको बताएको छ। यस महिनाको अन्तसम्ममा अमेरिकामा बेरोजगारीको दर 20% सम्म पुग्ने अनुमान गरिएको छ। यस्तै इटालीमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 22,170 पुगेको छ भने संक्रमितको संख्या 1,68,948 पुगेको छ। फ्रान्समा संक्रमितको संख्या 17,920 को कोरोनाको कारण मृत्यु भएको छ भने 1,47,091 जना संक्रमित छन्। स्पेनमा मृत्यु हुनेको संख्या 19,315 पुगेको छ भने संक्रमितको संख्या 1,84,948 पुगेको छ। दक्षिण एसियाली मुलुक भारतमा कोरोनाका कारण 448 जनाको मृत्यु भएको छ भने 13,000 भन्दा धेरै संक्रमित रहेका छन्। त्यस्तै पाकिस्तानमा 135 जनाको मृत्यु भएको छ भने 7,000 भन्दा धेरै संक्रमित भएका छन्। अब खेल समाचार।
युरोपेली फुटबल महासंघ युइएफएले च्याम्पियन्स लिगको फाइनल अगस्टको अन्तिम साता आयोजना गर्ने तयारी गरेको छ। युएफए अनिश्चितकालका लागि स्थगित च्याम्पियन्स लिगको फाइनल अगस्त 29मा सञ्चालन गर्ने तयारी गरेको हो। अप्रिल 23मा बस्ने युरोपेली फुटबल महासंघको कार्यकारी बैठकले यस विषयमा छलफल गर्दै थप निर्णय लिनेछ। विश्वमा फैलिएको कोरोनाको महामारीका कारण युएफले च्याम्पियन्स लिग सहितका प्रतियोगिता अनिश्चित समयका लागि स्थगित गरेको छ। युएफसँगको सहमतिमा युरोपेली फुटबलको लिग चाँडै सक्ने विषयमा निर्णय हुने सम्भावना छ। युरोपका अधिकांश लिग अगस्टको अन्तिमसम्म सक्ने तयारी गरिएको छ। सोही कारण च्याम्पियन्स लिगको फाइनल अगस्टको 29मा इस्तानबुलमा र युरोपा लिगको फाइनल 3 दिन अघि सक्ने गरी युएफए आन्तरिक योजना बनाएको हो। च्याम्पियन्स लिगमा क्वार्टर फाइनलका लागि हुने 4 खेल अझै बाँकी छ, जसमा म्यान्चेस्टर सिटी र रियल मड्रिडले समेत खेल्न बाँकी छ। युरोपा लिगको तालिका अझै जटिल छ। अन्तिम 16को दोस्रो चरणको खेल पुरै बाँकी छ। पहिलो लेगका दुई खेलमा इन्टर मिलान र गेटाफे तथा सेभिल्ला र रोमा समेत खेल्न बाँकी रहेको छ। नाइस समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अत्यावश्यक बाहेकका आवत जावत पूर्ण रूपमा बन्द गर्न निर्देशन। बाटोमा अल्पत्र परेका यात्रुलाई खाना र बासको उचित बन्दोबस्त गर्न आग्रह। बाटोमा अल्पत्र परेका नागरिकहरूलाई तत्काल उनीहरूको घर पुर्याउन सर्वोच्चको अन्तरिम आदेश। राहत वितरणमा सङ्घ, प्रदेश र स्थानीय तहबीचमा समन्वय गर्न सरकारको ध्यानाकर्षण। देशभर कोरोना भाइरसको दुवै विधिबाट परीक्षण तीव्र। सरकारले विमान चार्टर गरेर 34 जना चिकित्सकको टोली सुदूरपश्चिम पठायो। लकडाउनको आज 25औं दिन। उल्लङ्घन गर्ने बढेपछि काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा प्रहरी जाँचमा कडाई। र कोरोना भाइरसको संक्रमणको उद्गम थलो चीनको वुहानमा चीनले मृतक र संक्रमितको तथ्याङ्क सच्यायो। झण्डै 50%ले बढेर मृतकको संख्या 3869 पुग्यो। हस्त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।